नेपालमा पछिल्लो समय जङ्गली जनावरको आतंक बढिरहेको छ। त्यसमध्ये पछिल्लो समय जङ्गली जनावर बँदेलको आतंक गाउँ गाउँमा फैलिँदै गएपछि गाउँभरि नै त्रासमा देखिन थालेका छन्। बँदेलको आतंकले लगाएको अन्नबाली नष्ट गर्नेदेखि मानिसको ज्यान समेत जाने घटना समेत बढ्न थालेको छ। यस्ता घटना पछिल्लो समय भने कर्णाली प्रदेशको दैलेख जिल्लामा समेत बढ्न थालेको छ। दैलेखको भैरवी गाउँपालिका 5 नम्बर वडामा गत हप्ताको सोमबार बँदेलको आक्रमणबाट मानिसको ज्यान नै गएको छ। सोमबार भैरवी गाउँपालिका 5 का स्थानीय बासिन्दा कृष्ण विष्टको छोरा पदमबहादुर विष्टको मृत्यु बँदेलको आक्रमणबाट भएको छ। घर नजिकै बारीमा काम गरिरहेका विष्ट बँदेलको आक्रमणमा परे लगत्तै घटनास्थलमै ज्यान गएको थियो। स्थानीयवासीले आफूहरूले लगाएको अन्नबाली नष्ट गर्ने कुरालाई सामान्य रूपमा लिए पनि अहिले आएर मानिसको ज्यान नै लिन थालेपछि आफूहरू त्रसित बन्नुपर्ने अवस्था आएको बताएका छन्।
खेतीपातीको खतम हुन आएको छ यहाँ, खानेपिने केही दिँदैन, गरिब वृद्ध बनाइदिन आँट्यो। किसानहरूको के गर्ने, केटाकेटी पाल्न गरेर आएर गर्छ हजुर। यो बन्दीले सब खतम गरेको छ यहाँ। के गरौँ, जनता भोको भोको मर्न आँट्यो, केही समयले मारिएको थियो, केही बन्दीले मार्न आँट्यो, गरौँ के।
यस भैरवी गाउँपालिकामा दिनकै मारिरहेको छ बँदेलले। यसमा खेती किसान लगाए केही पनि नराख्ने भयो, बिउ राखे नराख्ने, अनि मकै नराख्ने, अनि आलु लगाए नराख्ने, मान्छे दिनकै मार्ने। यो सरकारले पनि केही हेर्दै गरिरहेको छैन, गर्दैन। अनि बडो आतङ्की भएको छ।
यता वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेद कुमार ढकालले बँदेलको आक्रमणबाट मानिसको ज्यान जानेदेखि किसानको खेतीपाती समेत नष्ट गरिरहेको समस्याबारे जानकार रहेको बताएका छन्। उनले बँदेललाई सकेसम्म नियन्त्रणमा लिएर बन्धक बनाएर राख्ने नत्र घरपालुवा जनावरको रूपमा पालेर व्यावसायिक आम्दानीको स्रोत बनाउनतर्फ अग्रसर हुँदा आक्रमणको जोखिम झन बढ्ने बताउँछन्।
बनेल अलिकति यो एउटा मूर्ख जस्तो खालको प्रजाति पनि हो। अब यसले अगाडि बढ्यो भने फेरि यसले आँखा नहेरिकन मान्छेलाई एट्याक गर्ने भएको कारणले गर्दा सावधानी हुनुपर्ने अवस्था छ। अब यसले खेती बाली नोक्सान गर्न आएको बेलामा अलिकति अँध्यारो अवस्थामा मान्छेसँग जम्का भेट भयो भने, अचानक जम्का भेट भयो भने मान्छेलाई पनि एट्याक गर्छ र कतिपय अवस्थामा मानवीय हाताहाती भएको अवस्था पनि छ। मुख्य रूपमा यसले कृषि क्षेत्रलाई बढी हानिकारक र यो ट्युबर प्रजातिहरू जसको जराजुरी छ त्यस्तालाई खाने खालको देखिन्छ। र हाम्रो वन मन्त्रालयबाट जारी गरेको यो राहत निर्देशिकामा पनि बनेलबाट घाइते भएकोलाई एउटा राहतको दायरामा ल्याउने भन्ने हिसाबले राहतको प्रक्रिया पनि राखेको छ।
उनले बँदेललाई सकेसम्म नियन्त्रणमा लिएर बन्धक बनाएर राख्ने नत्र घरपालुवा जनावरको रूपमा पालेर व्यावसायिक आम्दानीको स्रोत नबनाउने हो भने यसको आक्रमण झन बढ्ने बताउँछन्। बँदेलले साँझको समयमा मानिसलाई फेला पारे जेसुकै गर्न सक्ने भन्दै खेतीपातीको काम गर्दा ध्यान दिन आग्रह गरेका छन्। सरकारले बँदेल नियन्त्रणका लागि थुप्रै विकल्प अघि सारे पनि समयमै कार्यान्वयन नहुँदा बँदेलको कारणले खेतीपाती नष्ट हुनेदेखि लिएर किसानहरूले ज्यान गुमाउन बाध्य भएका छन्। त्यसो त मानव र वन्यजन्तुको द्वन्द्व कम गर्न सरकारले प्रयास समेत गरिरहेको बताउने गरेको छ। तर मानव बस्तीमा चितुवा, बाघ, हात्ती र बँदेलले समेत विध्वंस मचाइरहँदा सरकार भने वन जङ्गल जगाउनु पर्ने रटानमै अल्मलिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।